नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। मन्त्री परिषदको बैठक सिंहदरबारमा जारी। प्रधानमन्त्री ओलीको चीन भ्रमण लगायतका विषयमा छलफल हुँदै। सरकारमा मन्त्री हेरफेर गर्ने कुरा हल्ला मात्रै भएको गृहमन्त्री लेखकको दावी। बीआरआई बारे कंग्रेस एमाले समझदारीका साथ अघि बढ्ने भनाई।
हामी दुई राजनीतिक दलका बीचमा जे कुरा सहमति हुन्छ त्यस।
प्रकृति मैत्री प्रविधि प्रयोग गरेर विकासका काम गर्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाई। जथाभावी मेसिनहरूको प्रयोग घातक हुने।
ल्यान्डस्लाइड्सहरू भइरहेको छ, फ्लड भइरहेको छ, त्यसले चाहिँ देखाएको छ।
चालु आर्थिक वर्षको पहिलो चौमासिक करिब 17% राजस्व सङ्कलन वृद्धि, 3 खर्ब 23 अर्ब 24 करोड सङ्कलन। काठमाडौँका नदी तथा खोला किनारको मापदण्ड खारेज गर्न माग गर्दै प्रदर्शन। नयाँ मापदण्डले आफूहरूलाई उठीबासको अवस्थामा पुर्याएको भनाई।
योभन्दा ठुलो अन्याय एउटा आम जनताको लागि अरू केही हुन सक्दैन।
र कर्नाटक अन्डर-19 क्रिकेट टोलीसँगको 5 एकदिवसीय सिरिज नेपाललाई निर्णायक खेलमा नेपालले कर्नाटकलाई 7 विकेटले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद बैठक सम्बन्धी प्रसङ्गबाट। मन्त्री परिषदको बैठक जारी छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा जारी बैठकमा प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमण, स्थानीय तह उपनिर्वाचन लगायतका विषयमा छलफल भइरहेको जनाइएको छ। सत्ता साझेदार नेपाली कंग्रेससँग चिनिया सहयोग परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का विषयमा मतभेद भइरहेका बेला बसेको बैठकलाई चासोका साथ हेरिएको छ। यसअघि बस्ने भनिएको मन्त्री परिषद बैठक कंग्रेस एमालेका शीर्ष नेताको व्यस्तताका कारण अन्तिम समयमा रोकिएको थियो। प्रधानमन्त्री केपी ओलीले बैठक, छलफल र प्रशासनिक अल्झनमा मात्रै नलागेर जनताले महसुस हुने गरी काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायको चालु आर्थिक वर्षको प्रथम चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री ओलीले काम गर्ने व्यवहार र मानसिकतामा परिवर्तन गर्न निर्देशन दिएका हुन्। देश विकास गर्ने प्रतिबद्धताका साथ स्वच्छ र पारदर्शी रूपमा काम गर्न आग्रह गर्दै उनले सुशासन कायम, राजस्व चुहावट नियन्त्रण, गरिबी निवारण, मुलुकको छवि अन्तर्राष्ट्रिय स्तरमा अभिवृद्धि र साधन स्रोतको उपयोग बढाउने गरी काम गर्न पनि निर्देशन दिए। बैठकमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, आर्थिक मामिला सल्लाहकार डाक्टर युवराज खतिवडा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी लगायतको उपस्थिति रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीलाई मानार्थ महारथीको दर्जानी चिन्ह तथा खड्ग प्रदान गरेका छन्। नेपाली सेनाका परमाधिपति समेत रहेका राष्ट्रपति पौडेलले आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहका बीच द्विवेदीलाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। प्रधान सेनापति अशोक राज सिगदेलको निमन्त्रणामा सेना अध्यक्ष द्विवेदी बुधबार नेपाल आएका हुन्। समारोहमा उपराष्ट्रपति राम साहेब प्रसाद यादव, प्रधानमन्त्री केपी ओली, रक्षा मन्त्री मानवीर राई लगायत विशिष्ट अधिकारीहरूको उपस्थिति रहेको थियो। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 1950 देखि दुवै देशले एक अर्काका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। छिमेकी देशका सेनाबीचको यस्तो सम्मान र परम्पराले सम्बन्धलाई सुमधुर तुल्याउन र सौहार्दता कायम राख्न महत्त्वपूर्ण कडीका रूपमा भूमिका खेल्ने विश्वास गरिएको छ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले वातावरण मैत्री र प्रकृति मैत्री प्रविधिको प्रयोग गरेर विकास निर्माणका कामहरू गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा प्रादेशिक र स्थानीय सडक सुधार कार्यक्रमको MOU हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले जथाभावी सडक तथा बाटो निर्माण गर्दा बाढी पहिरो जस्ता प्राकृतिक विपदहरूको सामना गर्नु परेको बताउँदै प्रकृति मैत्री प्रविधि प्रयोग गर्नुपर्ने बताएका हुन्। उनले नेपालको भौगोलिक अवस्थितिको अध्ययन गरेर विकास निर्माणका कामहरू गर्नुपर्ने भन्दै हतारमा मेसिनहरूको प्रयोग गर्नु घातक हुने उल्लेख गरे।
यो चाहिँ भूक्षय हुनेदेखि लिएर सबै कुराहरू यो चाहिँ के छ भन्दाखेरि बाटो खालि चाहिँ बाटो कोर्दैमा चाहिँ त्यो समाधान होइन भन्ने कुरा त रिसेन्टली यो जुन ल्यान्डस्लाइड्सहरू भइरहेको छ, फ्लड भइरहेको छ, त्यसले चाहिँ देखाएको छ।
उपप्रधानमन्त्री सिंहले नेपालमा सडक तथा बाटो मेसिनहरूले भन्दा जनशक्ति उपयोग गरेर निर्माण गर्दा दिगो एवं प्रकृति मैत्री हुने बताए। गृहमन्त्री रमेश लेखकले सरकारमा मन्त्री हेरफेर गर्ने कुरा हल्ला मात्रै भएको बताएका छन्। बिहिबार कैलालीको धनगढीमा नेपाल प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले मन्त्री फेर्ने अधिकार प्रधानमन्त्रीमा निहित भए पनि आजका दिनसम्म त्यसबारे मन्त्री परिषदमा कुनै कुरा नउठेको दावी गरेका हुन्। उनले प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणलाई लिएर सत्ता गठबन्धनमा कुनै समस्या नरहेको पनि दावी गरे।
एक महिना, 2 महिना, 3 महिना, 5 महिना परिणाम देखिँदैन र स्थिरताका साथ सरकार अगाडि बढिरहेको छ, आफ्नो काम गर्दैछ।
गृहमन्त्री लेखकले बीआरआई अन्तर्गतका परियोजनाका लागि सहयोग लिने सम्बन्धमा कंग्रेस र एमालेको फरक फरक मत भए पनि समझदारीका आधारमा अघि बढ्ने बताए।
नेपाली काङ्ग्रेस र नेकपा एमालेका 7वटा संविधान लागि र जनतालाई, नागरिकलाई दिनुपर्ने मित्र राष्ट्रहरूसँग हुने विभिन्न एजेन्डाका छलफलहरू हुन् या अन्य मुलुकसँग हुने द्विपक्षीय वार्ता, संवाद अथवा कुनै सम्झौता सहमतिका कुराहरू हुन्, यसमा देशभित्र छलफल हुन्छ। अहिले म के आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री मित्र राष्ट्र चीनको भ्रमणमा गएपछि नेपाल र चीनका बीचमा के के कुरामा सहमति हुन्छ, के के कुरामा छलफल हुन्छ भन्ने कुरा हामी दुई राजनीतिक दलका बीचमा जे कुरा सहमति हुन्छ त्यसैमा छलफल हुन्छ, त्यसैमा सहमति हुन्छ।
मन्त्री लेखकले प्रधानमन्त्री ओली चीनबाट फर्केपछि भारत भ्रमणमा जाने पनि बताए। उनले निर्मला पन्त बलात्कार तथा हत्याको अनुसन्धान जारी रहेको पनि दावी गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सेवा शुल्क सार्वजनिक गर्न निजी मेडिकल कलेज तथा सरकारी अस्पताललाई परिपत्र गरेको छ। तोकिएको भन्दा बढी शुल्क लिएको गुनासो आएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सबैले थाहा पाउने गरी शुल्क विवरण राख्ने व्यवस्था मिलाउन परिपत्र गरेको उनको सचिवालयले जनाएको छ। कतिपय नागरिकले शुल्कबारे थाहा नै नहुने गरेको समेत गुनासो गरेपछि मन्त्री पौडेलले शुल्क थाहा पाउने गरी सार्वजनिक गर्ने व्यवस्था गर्न पहल सुरु गरेका थिए। मन्त्रालयले पठाएको पत्रमा आफ्ना स्वास्थ्य सेवामा लाग्ने शुल्कको विवरण वेबसाइटमा राख्न तथा सेवाग्राहीले सहज रूपमा जानकारी पाउने व्यवस्था गर्न निर्देशन दिएको छ। मन्त्रालयले पठाएको पत्रमा शल्यक्रिया शुल्क पनि खुलाउन भनिएको छ। यसैगरी सबै खालका शय्याको शुल्क विवरण, रेडियोलोजी सेवा तथा ल्याबको शुल्क विवरण समेत खुलाउन भनिएको छ। शुल्क सार्वजनिक नगरिए कानून अनुसार कारबाही गरिने चेतावनी पनि मन्त्रालयले दिएको छ। मकवानपुरको सिस्नेरीमा पहिरो जाँदा ज्यान गुमाएका खेलाडीका आफन्तले अखिल नेपाल फुटबल संघ एन्फाको मुख्यालयमा धरना दिएका छन्। सिस्नेरी घटनाका पीडित परिवारले बिहिबार सातो बाटो स्थित एन्फा मुख्यालयको गेटमा तालाबन्दी गर्दै धरना दिएका हुन्। गत असोज 12 गते मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा गएको पहिरोमा परी वात्सल्य देवी स्कुलमा रहेको एन्फा सिस्नेरी एकाडेमीमा रहेका 6 किशोर खेलाडीको निधन भएको थियो। एन्फाकै कमजोरीका कारण उक्त घटनामा आफ्ना बच्चाहरू गुमाएको भन्दै आफन्तहरूले तालाबन्दी गरेका हुन्। उक्त घटनामा एकाडेमीमा रहेका किशोर खेलाडीहरू आदित्य बलमपाखी, विकल रेग्मी, प्रियांश आचार्य, दिवस बानिया, अनुपम घलान र साइमल योन्जनको निधन भएको थियो। पीडितहरूले घटना भएको यतिका दिन बितिसक्दा पनि एन्फाले कुनै छानबिन नगरेको र नेतृत्वले ज्यान गुमाउनेका आफन्तलाई अझै पीडा दिएको भन्दै दुःख व्यक्त गरेका छन्। साथै आफन्तहरूले घटनाको सत्य तथ्य छानबिन गर्न माग पनि गरेका छन्। काठमाडौँका नदी तथा खोला किनारका मापदण्ड खारेज गर्न माग गर्दै र्याली निकालिएको छ। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति तथा भूमि अधिकार संरक्षण सङ्घर्ष समितिले बिहिबार र्याली निकालेको हो। सडक तथा खोलाको वर्तमान मापदण्ड गैर न्यायिक भएको र उक्त मापदण्डले आफूहरूलाई उठीबासको अवस्थामा पुर्याएको भन्दै उनीहरूले मापदण्ड खारेजीको माग गर्दै प्रदर्शन गरेका हुन्।
यो ज्यादतीपूर्ण तरिकाबाट जसरी यो मापदण्डको नाममा, कहिले सडक मापदण्डको नाममा, कहिले खोला मापदण्डको नाममा जसरी यहाँको स्थानीयवासीहरूलाई उठीबास गराउने काम भएको छ, योभन्दा ठुलो अन्याय एउटा आम जनताको लागि अरू केही हुन सक्दैन। र जुन राज्य आफ्नो जनताको रक्षा गर्न सक्दैन, त्यहाँको राज्यधारीहरूलाई शासन गर्ने कुनै अधिकार हुँदैन।
ललितपुरको कुपन्डोल स्थित बागमती नदी किनारबाट सुरु भएको र्याली माइतीघर मण्डलामा पुगेर कार्यक्रममा परिणत भएको थियो। र्यालीमा अभियन्ता सुमन सायमी लगायत सहभागी भएका थिए। 2080 पुस 3 गते सर्वोच्च अदालतले नदी क्षेत्र संरक्षणको लागि बागमती, विष्णुमती लगायत उपत्यकाका ठूला नदी तथा खोलाहरूमा 40 मिटर जग्गा छाडेर मात्र संरचना निर्माणको अनुमति दिन आदेश दिएको थियो। पहिले 20 मिटर छाड्नुपर्ने भनिएकोमा खोलामा थप 20 मिटर छाड्न सर्वोच्चले दिएको आदेश कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको थियो। मापदण्ड कार्यान्वयन गर्दा सयौंको उठीबास लाग्ने भन्दै कतिपयले विरोध जनाएका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा राजस्व सङ्कलन करिब 17% वृद्धि भएको छ। अर्थ मन्त्रालय उच्च व्यवस्थापन समितिको आजको बैठकमा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा राजस्व सङ्कलन 16.85% वृद्धि भएको तथ्याङ्क प्रस्तुत गरिएको हो। चालु आर्थिक वर्षको 4 महिनामा 3 खर्ब 23 अर्ब 24 करोड राजस्व सङ्कलन भएको छ। गत वर्ष यही अवधिमा 2 खर्ब 76 अर्ब राजस्व सङ्कलन भएको थियो। प्रथम 4 महिनामा 4 खर्ब 6 अर्ब 37 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 3 खर्ब 23 अर्ब 24 करोड अर्थात् लक्ष्यको करिब 80% राजस्व सङ्कलन भएको हो। चालु आर्थिक वर्षको वार्षिक राजस्व सङ्कलनको लक्ष्य 14 खर्ब 19 अर्ब 30 करोड रहेको मन्त्रालयले जनाएको छ। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्व सङ्कलनको लक्ष्य प्राप्त गर्न स्रोत र खर्च व्यवस्थापन महत्त्वपूर्ण रहेको उल्लेख गर्दै कर सङ्कलन प्रणाली तोड्न खोज्नेलाई कानुन बमोजिम हदैसम्मको कारवाही गर्न समेत निर्देशन दिए। बैठकमा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरेले राजस्वको लक्ष्य पूरा गर्ने गरी मन्त्रालय अघि बढ्ने बताउँदै राजस्व सङ्कलन रणनीति कार्यान्वयनमा जोड दिए। उनले राजस्वको लक्ष्य प्राप्त गर्न सरोकार भएका सबैले थप मेहनतका साथ अघि बढ्नुपर्ने आवश्यकता औँलाए। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले नवीकरणीय ऊर्जा तथा ऊर्जा क्षमता दक्षता सम्बन्धी विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले उक्त प्रतिवेदन पारित गरेको हो। समिति सभापति तुलसा कुमारी दाहालले मस्यौदा प्रतिवेदन उप लामो समयको छलफलपछि पारित गरेको जानकारी गराए।
कार्य अनुभव त हामीले जे पास गऱ्यौँ त्यही नै हुन्छ। अब मान्यले 8 वर्ष भयो भने हामीले छलफल गरिसक्यौँ, फेरि अर्को बैठक गर्नुपर्छ। त्यसले गर्दा जे पास गरेको छौँ त्यही नै राख्ने गरी यो प्रतिवेदन चाहिँ आज सर्वसम्मतिबाट चाहिँ पास गऱ्यौँ।
प्रतिवेदनमा रहेका केही बुँदाहरू भने पुनः छलफल गरी अघि बढाइने सभापति दाहालले बताए। सिनामंगलमा रहेको अति जोखिमयुक्त हवाई इन्धन डिपो सार्ने प्रक्रिया अघि बढेको छ। डिपो स्थानान्तरणका लागि विस्तृत सम्भाव्यता अध्ययन DPR गर्न त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानलाई जिम्मा दिएको छ। DPR गर्न संस्थानको कन्सल्टेन्सी सेवा विभागका सहप्राध्यापक नारायण प्रसाद गौतम र सिनामंगल स्थित हवाई इन्धन डिपो प्रमुख प्रदीप यादव बीच बुधबार द्विपक्षीय सम्झौता भएको हो। सम्झौतासँगै अति जोखिममा रहेको डिपो स्थानान्तरण प्रारम्भ भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको विशेष निर्देशन र निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टको नेतृत्वमा नयाँ ठाउँमा डिपो स्थानान्तरणको काम सुरु भएको हो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन विरुद्ध दायर भएको रिट निवेदन हेर्न नमिल्नेमा परेको छ। बिहिबार रिटमाथि सुनवाईको क्रममा सर्वोच्च अदालतको पूर्ण इजलासमा पेशी तोकिए पनि हेर्न नमिल्नेमा परेको हो। न्यायाधीशहरू हरिप्रसाद फुयाल, टेकप्रसाद ढुङ्गाना र सुनिल कुमार पोखरेल सहितको पूर्ण इजलासमा पेशी तोकिएको थियो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको उक्त रिट गत भदौ 13 गते सर्वोच्च अदालतको संयुक्त इजलासले पूर्ण इजलासमा पठाएको थियो। पूर्ण इजलासमा दुई पटक पेशी तोकिए पनि दुवै पटक हेर्न नमिल्नेमा परेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मन्त्री परिषदको बैठक सिंहदरबारमा जारी। प्रधानमन्त्री ओलीको चीन भ्रमण लगायतका विषयमा छलफल हुँदै।
सरकारमा मन्त्री हेरफेर गर्ने कुरा हल्ला मात्रै भएको गृहमन्त्री लेखकको दाबी। बीआरआई बारे कंग्रेस एमाले समझदारीका साथ अघि बढ्ने भनाई।
हामी दुई राजनीतिक दलका बीचमा जे कुरा सहमति हुन्छ त्यस।
प्रकृति मैत्री प्रविधि प्रयोग गरेर विकासका काम गर्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाई। जथाभावी मेसिनहरूको प्रयोग घातक हुने।
ल्यान्डस्लाइड्सहरू भइरहेको छ, फ्लड भइरहेको छ, त्यसले चाहिँ देखाएको छ।
चालु आर्थिक वर्षको पहिलो चौमासिक करिब 17% राजस्व सङ्कलन वृद्धि, 3 खर्ब 23 अर्ब 24 करोड सङ्कलन। काठमाडौँका नदी तथा खोला किनारको मापदण्ड खारेज गर्न माग गर्दै प्रदर्शन। नयाँ मापदण्डले आफूहरूलाई उठीबासको अवस्थामा पुर्याएको भनाई।
योभन्दा ठुलो अन्याय एउटा आम जनताको लागि अरू केही हुन सक्दैन।
र कर्नाटक अन्डर-19 क्रिकेट टोलीसँगको 5 एकदिवसीय सिरिज नेपाललाई निर्णायक खेलमा नेपालले कर्नाटकलाई 7 विकेटले हरायो। अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व सभामुख एवं संविधानविद दमननाथ ढुङ्गानाप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनको शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेल र प्रथम महिला सविता पौडेलले स्वर्गीय ढुङ्गानाको निवासमा पुगेर उनीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा समवेदना प्रकट गरेका हुन्। पूर्व सभामुख ढुङ्गानाको उपचारका क्रममा 83 वर्षको उमेरमा गत आइतबार निधन भएको थियो। उनी लामो समयदेखि कलेजो सम्बन्धी रोगबाट पीडित थिए। उनको अन्त्येष्टिमा सरकारले राजकीय सम्मान प्रदान गरेको थियो। उपसभामुख इन्दिरा राणाले आम नागरिकहरू अनुशासित नहुँदा नेपालमा वायु प्रदूषणको भयावह स्थिति सृजना भएको बताएकी छन्। बिहिबार विश्व बाल दिवसको अवसरमा नेपाल कला परिषदमा आयोजित फोटो प्रदर्शनी कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुन्दर र स्वस्थ वातावरण बनाउनु पूर्व सबैले सभ्य र अनुशासित बन्न जरुरी रहेको बताएकी हुन्। उनले सामुदायिक जंगलहरूमा लाग्ने डढेलो नियन्त्रण गर्न नसक्नु र चुरोट जस्ता वायु प्रदूषण गर्ने वस्तुहरू जथाभावी फाल्दा वातावरण दुर्गन्धित बन्नुका साथै आउँदो पुस्तामा नकारात्मक सन्देश जाने बताए।
नेपालमा अहिले चाहिँ भन्ने हो भने एकदमै एयर पल्युसनकै कुरा गर्ने हो भने जताततै भताभुङ्गै छ। मैले हेरिरहेको छु। मैले एउटा नानीहरूले उता म आफै पनि एकपल्ट ब्रिस्बेनमा पुग्दाखेरि मैले पनि निलो आकाश देखेको थिएन क्या, यति सुन्दर आकाश, किनभने त्यहाँ एउटा रुख पनि काट्दै के अरे जलाउँदैन रहेछ क्या।
उपसभामुख राणाले अहिलेको युग ग्लोबलाइजेसनको युग भएकाले वातावरण स्वस्थ राख्ने दायित्व सबै राष्ट्रको भएको बताइन्। उनले देशभरका बालबालिकाहरूलाई स्वस्थ वातावरण निर्माणका लागि सबै तहबाट सक्रियता देखाउन जरुरी रहेको पनि उल्लेख गरे। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीले नेपाललाई जलवायुजन्य कार्यमा सहयोग गर्ने भएको छ। विश्व जलवायु सम्मेलनमा सहभागी नेपाल सरकारको प्रतिनिधि मण्डल र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको टोलीबीच अजरबैजानको बाकुमा भएको द्विपक्षीय भेटवार्तामा संयुक्त राष्ट्रसङ्घका सहमहासचिव मार्कोस नेटोले जलवायु कार्यमा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। सहमहासचिव मार्कोसले जलवायु अनुकूलन कार्य, हानि नोक्सानी तथा पेरिस सम्झौताको धारा 6 अन्तर्गत कार्बन व्यापार लगायत क्षेत्र युएनडीपीको प्राथमिकताको क्षेत्र भएकाले नेपाल सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता जनाए।
Nepal is also to be commended for its leadership of creating a mountain group that is bringing the specific issues of countries at mountain that have lots of mountains into the scope. So while they're small, when they bundle together, they're quite powerful.
जलवायु सम्मेलन केन्द्रमा भएको द्विपक्षीय भेटमा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खराल नेतृत्वको टोली सहभागी थियो। छलफलमा युएनडीपीले नेपालमा सञ्चालित कार्यक्रमको समीक्षा गर्दै आगामी दिनमा नेपाललाई दिने विशेष कार्यक्रम सम्बन्धमा कुराकानी भएको सचिव खरालले जानकारी दिए। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका नीति तथा कार्यक्रम ब्युरो निर्देशक समेत रहेका मार्कोसले द्विपक्षीय भेटमा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले राष्ट्रिय निर्धारित योगदान NDC 3 बनाउने तथा कार्यान्वयन योजना बनाउने सन्दर्भमा सहयोग गर्ने प्रतिबद्धता जनाएको युएनडीपी नेपालका प्रतिनिधि दीपक केसीले जानकारी दिए।
काठमाडौँ उपत्यकामा आज 3 जना मृत भेटिएका छन्। काठमाडौँमा 2 र ललितपुरमा 1 जना मृत भेटिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नुवाकोट ककनी गाउँपालिका 6 घर भएका 28 वर्षीय भोला पाठक काठमाडौँ महानगरपालिका 16 माछापोखरी बसन्तनगर स्थित क्यासिकल होटलमा आज मृत अवस्थामा फेला परेका हुन्। यसैगरी आजै काठमाडौँ 16 माछापोखरी मितेरी पुल नजिकै अन्दाजी 55 वर्षीय पुरुष र ललितपुर महानगरपालिका 25 स्थित नखुखोलामा अन्दाजी 45 वर्षीय पुरुष मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनीहरूको नाम थर वतन खुलेको छैन। तीनवटै शवलाई परीक्षणको लागि अस्पताल लगिएको बताउँदै घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित इच्छा कामना माईको मन्दिरमा पञ्चमी मेला लागेको छ। मेला भर्न चितवन र आसपासका जिल्लाका भक्तजनहरूको बिहानैदेखि भिड लागेको छ। मन्दिरमा पहिलो पटक यस वर्ष सरकारी निकायका तर्फबाट पूजा गरिएको छ। गाउँपालिकाले आयोजना गरेको विशेष कार्यक्रममा फुलको डोलीसहित पञ्चे बाजा बजाएर पञ्चबलि चढाइएको गाउँपालिका अध्यक्ष दानबहादुर गुरुङले जानकारी दिए। यस वर्ष पञ्चमी मेला भर्न धेरै भक्तजन इच्छा कामना आएको उनले बताए।
अब हामीले हाम्रो संस्कार के थियो भन्ने कुरा चाहिँ हामीले खोजी गर्न पर्ने अवस्था आएको हुनाले हामीले चाहिँ ब्राह्मणहरूबाट, यहाँको चाहिँ पहिलाको चाहिँ गुरुङ पुजारीहरूबाट यो इच्छा कामना माताको आज चाहिँ हामीले पञ्चबलि दिएर, फुलको डोली दिएर हामीले यसलाई चाहिँ जगेर्ना गर्नको लागि पनि यो पूजा आयोजना गरेका छौँ।
मन्दिरमा मंगलबारदेखि नै पञ्चमी मेला लागेको थियो। मेलाका अवसरमा धार्मिक पर्यटन प्रवर्धन गर्न गाउँपालिकाले मन्दिर संरक्षण समिति र त्रिवेणी कला केन्द्र मुगलिङको सहकार्यमा विविध सांस्कृतिक कार्यक्रम पनि आयोजना गरेको छ। मनोकामना देवीका 7 दिदी बहिनी मध्ये इच्छा कामना एक बहिनी रहेको किंवदन्ती छ। इच्छा कामना माईको मन्दिरमा सन्तान नभएकाले भाकल र पूजाआजा गरी सन्तान प्राप्त गर्ने जनविश्वास रहेको पाइन्छ। गौतम बुद्धको उपदेशहरू समेटिएको अनुत्तर उपदेश ज्ञानमाला भजन संग्रह पुस्तक धरानमा विमोचन गरिएको छ। भजनको माध्यमबाट बुद्धका उपदेशहरूलाई जनमानससम्म पुर्याउने उद्देश्यले भन्ते राहुल महास्थविरबाट पुस्तक विमोचन गरिएको हो। धरान 8 बुद्ध विहारमा आयोजित विमोचन समारोहमा भगवान बुद्धको उपदेश सबैले अनुसरण गर्न, चित्तलाई परिशुद्ध गर्न बुद्धका उपयोगी भजनहरू पुस्तकमा समावेश गरिएको जनाइएको छ। बुद्धले आफ्नो जीवनकालमा दिएका शिक्षा तथा सन्देशलाई सङ्ग्रह गरी 3 भागमा विभाजन गरी त्रिपिटकको विकास गरिएको र त्यही ज्ञानलाई गीतका माध्यमबाट भजन बनाएर श्रोतालाई सुनाउन विकास गरिएको ज्ञानमाला सङ्घ सुनसरीकी अध्यक्ष रमला श्रेष्ठले बताए।
पुस्तकमा चाहिँ नेपाल भाषा अर्थात् नेवारी भाषाका भजनहरू राखेका छौँ। ज्ञानमाला भन्ने बित्तिकै नेवारी भाषाको भजन अनिवार्य छ, किनभने नेपाल भाषाको विकास ज्ञानमाला भजनले गर्दा भएको छ। ज्ञानमाला भजनले गर्दा नेपाल भाषाको विकास भएकोले यो देशभरिको सबैलाई काम लागोस् भनेर हामीले नेपाल भाषामा यसमा नेपाल भाषाका भजनहरू राखेको छौँ।
बुद्धले आफ्ना जीवनका विभिन्न चरणमा अनुभव गरेका विषयवस्तु तथा ज्ञानका आधारमा विकास भएका त्रिरत्न, 4 आर्य सत्य, पञ्चशील, 8 मार्ग लगायत अधिकांश विषय उक्त भजनमा समावेश गरिएको छ। विगतमा नेवारी भाषामा समेत ज्ञानमाला भजन प्रकाशित गरे पनि सबैले बुझ्न सकुन् भन्ने उद्देश्यले अहिले भने नेपाली भाषामा लेखिएको सङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA नेपालले सर्लाहीमा सञ्चालन गर्न लागेको सेफ गर्ल परियोजनाको बारेमा स्थानीय सरकार र जिल्ला स्थित सरकारवाला पक्षसँग बिहिबार जलेश्वरमा परामर्श बैठक गरिएको छ। बैठकमा कोरियन सरकार र UNFPA नेपालको सहकार्यमा स्थानीय सरकारसँग समन्वय गरेर सर्लाहीका 3वटा पालिकामा सुरु गर्न लागि सेफ गर्ल परियोजनाबारे छलफल भएको छ। परियोजनाले 31 जुलाई 2027 सम्म सर्लाहीको हरिपूर्वा नगरपालिका, कौडेना र बसबरिया गाउँपालिकामा बृहत्तर यौनिकता शिक्षा, किशोर किशोरी युवाहरूको क्षमता अभिवृद्धि, लैङ्गिक हिंसा पीडितको संख्यामा न्यूनीकरण लगायतका क्षेत्रमा सरकारी संयन्त्रले गर्ने काममा सहयोग गर्नेछ।
युएनले अब 2015मा 192वटा राष्ट्रहरूले त्यसमा हस्ताक्षर गरेको छ र त्यो कार्यक्रम चाइनाको कार्यक्रममा 180वटा देशको प्रतिनिधिहरू त्यहाँ प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो र कुन देशमा एसडीजी को अवस्था के छ, त्यो कसरी कार्यान्वयन भइरहेको छ भने विस्तृत त्यहाँ छलफल भएको छ।
हाम्रै स्थानीय निकायको कुरा गरौँ, त्यहाँ हाम्रो मन्त्रीजीहरू, सभापतिजीहरू, हामी जस्तो मेयर र गाउँपालिका अध्यक्षजीहरू आफै भोज खान त्यहाँ बस्नुहुन्छ। उमेर कति छ केटीको त 15 वर्ष।
समाजमा अहिले पनि बालविवाह, लैङ्गिक हिंसा, बालश्रम, सम्बन्ध विच्छेद लगायतका घटनाहरू अन्त्यका लागि सेफ गर्ल परियोजनाले निकै महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। बैठकमा जिल्ला समन्वय समिति सर्लाहीका उपप्रमुख जितेन्द्र कुशवाहा, जिल्ला समन्वय अधिकारी कमल बहादुर कार्की, नेपाल रेडक्रस सोसाइटी सर्लाहीका सभापति नागेन्द्र प्रसाद चौधरी लगायतको सहभागिता रहेको थियो। पछिल्लो समय व्यावसायिक रूपमा पालिएका कुखुराहरूमा गम्बारो रोगको समस्या देखिएको छ। राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशाला चितवनमा आएका नमुनाहरूको परीक्षण गर्दा कुखुराहरूमा गम्बारो रोगको समस्या देखिएको हो। प्रयोगशालामा दैनिक 12 देखि 15वटा कुखुराको परीक्षण गर्दा 4-5 वटामा गम्बारो रोगको संक्रमण भेटिने गरेको छ। यो रोग देखिएका 81 कुखुराहरू झोक्राउने र मर्ने गर्दछन्। गम्बारो रोग लागेपछि कुखुराहरूमा शरीर काप्ने, प्वाख गुजमुजिए जस्तो हुने, श्वासक्रिया बढ्ने, दानापानी नखाने, सेतो पहेँलो छेर्ने, ज्वरो आउने, लम्पसार पर्ने जस्ता लक्षणहरू देखिने गर्दछ।
गम्बरो चाहिँ अब एउटा भाइरसद्वारा लाग्ने रोग हो र यो एक किसिमको महामारी रोगकै रूपमा चाहिँ फैलिन्छ र यो हावाको माध्यमद्वारा पनि र एउटा गम्बरो लागेको खोरबाट कुनै व्यक्ति, कुनै दाना चल्ला ल्याउने गाडीहरू चाहिँ अरू अरू फ्लकमा पुग्दाखेरि त्यहाँ पनि सर्ने सम्भावना हुन्छ।
रोग लाग्न नदिनको लागि नियमित रूपमा गम्बारो विरुद्धको खोप लगाउने, जैविक सुरक्षाका विधिहरू अवलम्बन गर्ने, इम्युनिटी पावर बढाउन कुखुरालाई भिटामिन तथा औषधिको प्रयोग गर्ने, ज्वरो कम गर्ने तथा तनाव कम गर्ने औषधिको प्रयोग गर्न सकिने यादवले बताए। कतिपय स्थानमा भ्याक्सिन लगाइसकिएका कुखुरामा समेत यो रोगको संक्रमण देखिएपछि अहिले थप अनुसन्धान विभागले गरिरहेको छ। यस रोग लाग्न नदिनको लागि खोरमा काम गर्न जानुभन्दा अघि जैविक सुरक्षाका साधनहरूको प्रयोग गर्न जरुरी रहने प्रयोगशालाले जनाएको छ। भगवती मानव कल्याण संगठनले भोलि नशामुक्ति जनजागरण पदयात्रा गर्ने भएको छ। नशामुक्त नेपाल समृद्ध नेपालको मूल नारासहित संगठनले काठमाडौँ उपत्यका स्तरीय पदयात्राको आयोजना गर्ने भएको हो। पदयात्राको माध्यमबाट तीन तहका जनप्रतिनिधि एवं सरकारवाला निकायलाई ज्ञापन मार्फत देशलाई नशामुक्त घोषित गर्न खबरदारी गर्नेछ। पदयात्रा ललितपुरको मंगल बजार पाटन दरबार स्क्वायर क्षेत्र स्थित कृष्ण मन्दिर प्राङ्गणबाट शुभारम्भ हुनेछ। नेपाल सरकारका जनप्रतिनिधिहरूको साथमा करिब 10 किलोमिटरको पदयात्रामा सहभागी हुने संगठनले जनाएको छ। यसअघि संगठनले एक वृक्ष राष्ट्रको नाममा भन्ने मूल नारासहित 2081 श्रावणदेखि देशव्यापी 1 करोड वृक्षारोपण अभियान सञ्चालन गरिरहेको छ। संगठन विगत 16 वर्षदेखि नशामुक्ति अभियानमा सक्रिय रूपमा कार्य गर्दै आएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका र मातहतका कार्यालयहरूमा ढड्डा हाजिर रजिस्टर हटेको छ। सन्धिखर्क नगरपालिकाको कार्यालय, सम्पूर्ण वडा कार्यालय, स्वास्थ्य चौकी र माध्यमिक विद्यालय मातहतका सबै कर्मचारी र शिक्षकका लागि बिहान कार्यालय प्रवेश गर्दा र काम सकेर साँझ फर्कदा विद्युतीय हाजिरको व्यवस्था मिलाइएको हो। नगरपालिकाभित्र सुशासन र पारदर्शिता कायम गर्न विद्युतीय हाजिर प्रणाली लागू गरिएको नगरपालिकाले जनाएको छ।
कार्यालयको मेनुअल्ली हाजिर गर्ने जुन हाजिर कपीको प्रचलन हो हाम्रो साबिकको, अन्यत्र कस्तो देखिन्छ भन्दा कार्यालयहरूमा हाजिर मेनुअल्ली पनि गर्ने, ई एटेन्डेन्सी पनि गर्ने र चाहिँ मलाई कस्तो लाग्छ भन्दा त्यही हाजिर कपीकै भर परे जस्तो मलाई लाग्छ।
विद्युतीय हाजिरमा हाललाई औँलाको ल्याप्चे लगाउने व्यवस्था गरिएको छ। विद्युतीय हाजिरमा कर्मचारी कति बेला उपस्थित भए, कति बेला बिदा भए सबै देख्न सकिन्छ। विद्युतीय हाजिर प्रणाली लागू भएपछि कर्मचारी र शिक्षकको बिदा माग, बिदा स्वीकृति, फिल्ड वर्क सबै यही प्रणालीबाट नै हुने गरेको नगरपालिकाको भनाइ छ।
जति पनि कामहरू छन् यी प्रणाली मार्फतै हुन्छ र हामीले यो नगरपालिकाले हाजिरीलाई एकदमै पूर्ण रूपमा व्यवस्थित बनाएको छ। हामीले हाजिरीलाई सम्पूर्ण रूपले यो प्रणाली मार्फत लागू गरेका छौँ।
ढड्डा हाजिर नै हटाएर विद्युतीय हाजिरी प्रणाली लागू गर्ने सन्धिखर्क नगरपालिका देशकै नमुना नगरपालिका बनेको छ। नगरपालिका वडा कार्यालय र स्वास्थ्य चौकीमा गएको वर्षको मङ्सिर 1 गतेदेखि र नगरपालिकाभित्र रहेका 10 माध्यमिक विद्यालयमा गएको असोज 1 गतेदेखि विद्युतीय हाजिरको व्यवस्था गरिएको हो। अबको पालो एभिन्यू च्याट बिजनेस।
साताको अन्तिम कारोबारका दिन बिहिबार सेयर बजार परिसूचक नेप्से घटेको छ। आज अघिल्लो दिनको तुलनामा नेप्से 31.31 अङ्कले घटेर 2680 अङ्कमा कायम भएको छ। नेप्से घटे पनि आज कारोबार रकम भने सामान्य बढेको छ। अघिल्लो दिन 7 अर्ब 9 करोडको कारोबार भएकोमा आज 8 अर्ब 25 करोडको कारोबार भयो। आज कुल 43 कम्पनीको मूल्य बढ्दा 197को घट्यो भने 4को स्थिर रह्यो। आज सबै समूहका सूचक घटे। फाइनेन्स समूहको सूचक सबैभन्दा धेरै 2.86% घट्दा बैंकिङ 0.90, विकास बैंक 1.47, होटल तथा पर्यटन 1.73, हाइड्रो पावर 0.90, लगानी 0.90, जीवन बीमा 1.36, उत्पादन 1.54, माइक्रो फाइनेन्स 0.68, जीवन बीमा 1.16, अन्य 1.67 र व्यापार समूह 0.98% घट्यो। सामुदायिक लघुवित्त र 3 स्टार हाइड्रो पावरको मूल्य 10%ले बढ्दा जानकी फाइनेन्सको मूल्य 10%ले घट्यो। कारोबार रकमका आधारमा आज नेपाल finance, Yangdi group power, Rasuwagadhi hydro power, Himalaya ऊर्जा विकास कम्पनी र कर्णाली विकास बैंक क्रमशः अगाडि रहे। नेपालका लागि टिभीएस मोटरको आधिकारिक वितरक जगदम्बा मोटर्सले आफ्नो इलेक्ट्रिक स्कुटर टिभीएस आइक्युबको 2.2 किलोवाट our variant Nepali बजारमा सार्वजनिक गरेको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी स्कुटर सार्वजनिक गरिएको हो। स्कुटरमा पावर अफ चोइस, पूर्ण इन्सुरेन्स र प्रयोगमा सहजता रहेको मोटर्सको भनाइ छ। 6 आकर्षक रङहरूमा उपलब्ध हुने स्कुटरको सुरुवाती मूल्य 2,79,900 रुपैयाँ रहेको छ। टिभीएस आइक्युबको प्रवेशले नेपाली दुई पाङ्ग्रे इभी क्षेत्रमा आएको परिवर्तनमा अझ गति थप्ने मोटर्सले जनाएको छ।
जुन यो प्रडक्ट मार्केटमा जगदम्बा मोटर्स टिभीएसले लिएर आइरहेको छ, यो चाहिँ सबै नेपालीको लागि अफोर्डेबल र एउटा भनौँ न आफ्नो एउटा घरमा जुन सेभिङ गर्न सक्ने खालको प्रडक्ट र नेपालको मार्केटको हिसाबले आइडियल प्रडक्टको हिसाबले हामीले यो प्रडक्ट आज लन्च गर्दैछौँ।
नयाँ टिभीएस आइक्युब बुकिङ आजदेखि टिभीएस नेपालको वेबसाइटमा तथा काठमाडौँभरका टिभीएसका 40वटा आधिकारिक डिलरहरूमा उपलब्ध छ। आइक्युबमा ब्याट्री क्षमता 2.2 किलोवाट our, charger 950 what, 5 इन्चको रङ्गीन टिएफटी स्क्रिन, छिटो चार्जिङको क्षमता लगायतका विशेषताहरू रहेका छन्। नेपाल धितोपत्र बोर्डको आइपिओ निष्कासनको पाइपलाइनमा 9 महिनामै 42 कम्पनी थपिएका छन्। फागुन 20 यता 42 कम्पनी थप भएको बोर्डले जनाएको छ। यीसहित अब आइपिओ निष्कासनको पाइपलाइनमा रहेका कम्पनीको संख्या 77 पुगेको छ। विभिन्न समयमा आवेदन दिएका कम्पनीको सूची बोर्डले एकैपटक सार्वजनिक गरेको हो। रमेश कुमार हमालको पदावधि सकिएर बोर्ड अध्यक्षबाट बाहिरिएसँगै आइपिओ निष्कासनको स्वीकृति दिएको छैन। पहिले नै आवेदन दिएर पर्खाइमा रहेका कम्पनी र पछिबाट अरू कम्पनी थपिएसँगै संख्या बढेको हो। पाइपलाइनमा सबैभन्दा धेरै हाइड्रो पावर क्षेत्रका कम्पनी छन्। यसमा मात्रै 37 कम्पनीले आइपिओ निष्कासनका लागि स्वीकृति मागेका छन्। त्यस्तै होटल तथा पर्यटनका 5 कम्पनी, लगानी क्षेत्रका 2, उत्पादन तथा प्रशोधनका 13, माइक्रो फाइनेन्स 1, माइक्रो इन्सुरेन्स 4, अन्य सेक्टरका 15 कम्पनीले आइपिओ निष्कासनको लागि स्वीकृति माग गरेको बोर्डले जनाएको छ। अबको पालो कृषि खबर। गुल्मीमा एक कृषकले आफ्नै मेहनतमा 300 मुरीभन्दा धेरै धान उत्पादन गरेर जिल्लादेखि बाहिरसम्म चर्चा कमाएका छन्। धुरकोट गाउँपालिका 6 स्थित सिस्तुङ फाँटका कृषक मेघनाथ अर्यालले व्यावसायिक रूपमै जिल्लामा धेरै धान उत्पादन गरेर चर्चा बटुलेका हुन्। कोरोना महामारीको समयमा सहरको बसाई त्यागेर आफ्नै गाउँ फर्किएर कृषि पेसा अँगालेका अर्यालले यस वर्षदेखि आफ्नो सहित थप जग्गा भाडामा लिएर करिब 100 रोपनी जग्गामा व्यावसायिक रूपमा धान खेती गरेका हुन्। उनले उत्पादन गरेको धान जिल्लाका विभिन्न कार्यालय र जनप्रतिनिधिको रोहबरमा प्रदर्शन समेत गरिएको थियो। उनले गाउँमा बाँझिँदै गरेका खेत भाडामा लिएर धान उत्पादन गर्ने र उत्पादित धानलाई प्रशोधन गरी चामल तराईसम्म पुर्याउने योजना रहेको बताए।
उत्पादन गरेर फेरि यो धान उत्पादन गरिसकेपछि यो धानलाई यहाँबाट चामल वितरण गर्ने सोच बनाएको छु। फेरि यसलाई चाहिँ प्याकेटिङ गरेर चामल वितरण गर्ने हो। यहाँको चामल तराईतिर पठाउने एउटा कन्सेप्ट बनाएको छ। तराईतिर हामीले ल्याएर खाइरहेछौँ।
यहाँको चामल पनि तराईतिर खुवाउनुपर्छ है भन्ने खालको एउटा मानसिकता बनाएको छु। जहाँसम्म मैले तपाईँले देखिहाल्नुभयो, एउटै कृषकको घरमा 300-400 मुरीको रास त सायद कमै देख्नु होला। अहिले यो तपाईँले देख्नु, मैले चाहिँ म फेक किसान होइन, म नेचुरल किसान हो, मैले लाएर पुगेसम्म जति सक्छु म त्यति गर्छु भन्ने आत्मदृढता छ।
अरबको खाडीमा तातो बालुवामा पसिना बगाउनुभन्दा पहाडका चिसा फाँटहरू कोतर्ने हो भने मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण अर्यालले प्रस्तुत गरेका छन्। धुर्कोट गाउँपालिकाले कृषक अर्याललाई धान प्रशोधन गर्ने मेसिन प्रदान गरेको छ। गाउँपालिकाले गाउँमा कृषि उत्पादन बढाउन विभिन्न प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गर्दै आएको र चिसो पानीमा अर्गानिक रूपमा उत्पादन भएको धानको चामल जिल्ला बाहिर निर्यातको लागि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
धान र मकै उत्पादनमा उहाँले विशेष जोड गर्नुभएको छ। करिब 100 रोपनी क्षेत्रफलमा यो वर्ष धान लगाउनु भएको थियो। त्यसमा खास गरेर चाहिँ हामीले यो धान उत्पादन भइसके पछाडि यसलाई बजारसम्म पुर्याउन चामल बनाएर, प्रशोधन गरेर चामल बनाएर बजारमा पुर्याउनको लागि एउटा मेसिन चाहिँ हामीले यो वर्ष चाहिँ उहाँलाई हस्तान्तरण गरेका छौँ। त्यसरी नै अब प्याकेजिङ लगायत चाहिँ त्यसको ब्रान्डिङ गर्ने, बजारीकरण गर्ने कुरामा चाहिँ गाउँपालिकाले उचित ध्यान दिनेछ।
वैदेशिक रोजगारीबाट स्वदेशमा फर्केपछि 16 वर्ष बुटोलमा बसेर गाउँ फर्किएका अर्यालले व्यावसायिक रूपमा कृषि पेसा अँगालेर आम्दानी गर्न र नाम कमाउन सफल भएपछि अन्य स्थानीय पनि कृषि पेसातर्फ आकर्षित भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मन्त्री परिषदको बैठक सिंहदरबारमा जारी। प्रधानमन्त्री ओलीको चीन भ्रमण लगायतका विषयमा छलफल हुँदै। सरकारमा मन्त्री हेरफेर गर्ने कुरा हल्ला मात्रै भएको गृहमन्त्री लेखकको दावी। बीआरआई बारे कंग्रेस एमाले समझदारीका साथ अघि बढ्ने भनाई।
हामी दुई राजनीतिक दलका बीचमा जे कुरा सहमति हुन्छ त्यस।
प्रकृति मैत्री प्रविधि प्रयोग गरेर विकासका काम गर्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाई। जथाभावी मेसिनहरूको प्रयोग घातक हुने।
ल्यान्डस्लाइड्सहरू भइरहेको छ, फ्लड भइरहेको छ, त्यसले चाहिँ देखाएको छ।
चालु आर्थिक वर्षको पहिलो चौमासिक करिब 17% राजस्व सङ्कलन वृद्धि, 3 खर्ब 23 अर्ब 24 करोड सङ्कलन। काठमाडौँका नदी तथा खोला किनारको मापदण्ड खारेज गर्न माग गर्दै प्रदर्शन। नयाँ मापदण्डले आफूहरूलाई उठीबासको अवस्थामा पुर्याएको भनाई।
योभन्दा ठुलो अन्याय एउटा आम जनताको लागि अरू केही हुन सक्दैन।
र कर्नाटक अन्डर-19 क्रिकेट टोलीसँगको 5 एकदिवसीय सिरिज नेपाललाई निर्णायक खेलमा नेपालले कर्नाटकलाई 7 विकेटले हरायो। अबको पालो दुनियाँको खबर। रुसले युक्रेनमा अन्तर्महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। रुसले बिहिबार पहिलो पटक युक्रेनमा अन्तर्महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको किभले जनाएको छ।
It really gives and it's sort of Russia to attack Ukraine effective.
युक्रेनी सेनाले विज्ञप्ति जारी गर्दै रुसी सेनाले महत्त्वपूर्ण पूर्वाधारलाई लक्षित गरी विभिन्न प्रकारका मिसाइलहरू प्रहार गरेको जनाएको छ।
He's also announced a £500 million He's not at this time, but that's perhaps another issue.
रुसको आस्ट्खान क्षेत्रबाट अन्तर्महाद्वीपीय ballistic missile प्रक्षेपण गरिएको थियो। युक्रेनी सेनाले क्रेमलिनले आक्रमण सुरु गरेपछि पहिलो पटक आफ्नो सेनाले हतियार तैनात गरेको पुष्टि गरेको छ। हजारौं किलोमिटर टाढासम्म प्रहार गर्न सक्ने क्षेप्यास्त्र प्रहारको विषयमा सोधिएको प्रश्नमा क्रेमलिनका प्रवक्ता Dmitry पेस्कोभले आफूले यस विषयमा केही भन्न नसक्ने बताए।
Well, that would be pure speculation. British defence people advising Ukrainians announcement.
वायुसेनाले 5वटा मिसाइल खसालिएको डिनिप्रो सहर क्षेत्रका प्रमुखले रुसी प्रहारले पुनर्वास केन्द्र, घरहरूका साथै औद्योगिक क्षेत्रमा क्षति पुर्याएको जनाएको छ।
Most importantly, is it's US and British that is, it's common knowledge
प्रहारमा 2 जना घाइते भएका तथा उनीहरूलाई उपचारको लागि अस्पताल भर्ना गरिएको युक्रेनी अधिकारी सेर्गी लिसाकले बताएका छन्।
that is comprehensive and provided a targeted set of these things again.
अमेरिकी राष्ट्रपति जो बाइडेनको अनुमतिपछि युक्रेनले लामो दूरीका हतियार र क्षेप्यास्त्र प्रयोग गर्न थालेपछि रुस आक्रोशित बनेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक सिद्धान्त सम्बन्धी कानून संशोधन गरेका छन्। संशोधनसँगै रुसले कुनै पनि बेला युक्रेनमा न्युक्लियर आक्रमण गर्ने चेतावनी दिएसँगै विश्व समुदाय चिन्तित बनेको छ। यसबारेमा हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालले पठाउनु भएको हेरौँ यो रिपोर्ट।
अमेरिकी राष्ट्रपति जो बाइडेनको अनुमतिपछि अमेरिकाद्वारा उत्पादित र दिइएका लामो दूरीका हतियार र क्षेप्यास्त्रहरू प्रयोग गरेर युक्रेनले रुसमाथि गरिरहेको हमला र त्यहाँ भइरहेको युद्ध यसको बीचमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक सिद्धान्त अर्थात् न्युक्लियर डक्ट्रिन जुन एउटा त्यहाँको कानुन छ त्यसमा संशोधन गर्दै हस्ताक्षर गरेका छन्। अब यो हस्ताक्षरपछि रुसले कुनै पनि बेला आफ्ना शत्रुहरूलाई न्युक्लियरको प्रयोगबाट जवाफ दिनका लागि लामो समय अथवा धेरै चरणहरू पार नगरी छिट्टै प्रत्युत्तर दिन सक्ने चेतावनी क्रेमलिनले दिएको छ। अहिलेसम्म रसियाको पक्षमा चाइना र उत्तर कोरिया देखिएका छन्। उत्तर कोरियाले 50,000 भन्दा बढी सैनिकहरू पठाएर रुसी सेनाहरूलाई सहयोग गरिरहेको अवस्था छ। युक्रेन विरुद्ध लड्न भने बाँकी 50,000 पठाउने क्रममा रहेको छ। यसै गरेर उत्तर कोरियाले रुसलाई आणविक हात हतियारहरू, लामो दूरीका हतियारहरू, क्षेप्यास्त्रहरू पनि लडाईँका लागि प्रयोग गर्नका लागि सहयोग गरेको बताइरहेको छ। अमेरिकाले कम्तीमा 275 मिलियन बराबरको आर्थिक सहयोग जुन युक्रेनका लागि हात हतियार खरिद र त्यहाँको सैन्य सहायताका लागि पठाउने व्हाइट हाउसले निर्णय गरेको छ। नर्थ कोरिया अर्थात् उत्तर कोरियाका लिडर किम जोङ उनले अमेरिकाको हस्तक्षेप र सम्भावित आक्रमणका विरुद्ध लड्न न्युक्लियर फोर्सलाई विस्तार गरिएको र त्यसका लागि उत्तर कोरिया तयार रहेको चेतावनी दिएका छन्। आजै रुसले युक्रेनका विरुद्ध फियर्सेस्ट मिसाइल र ड्रोन एट्याक गरेको दावी गरेको छ। अमेरिकाले युक्रेनमा आफ्नो राजदूतावास बन्द गरेकोमा आजै छिट्टै खोल्ने प्रयास गरिने कुरा बताएको छ। त्यसै गरेर किभ, युक्रेनको किभमा रहेका विभिन्न देशका राजदूतावासहरू पनि यो युद्धको कारणले बन्द गरिएको कुरा एपीले जनाएको छ। एसोसिएट प्रेसले त्यसलाई पुष्टि गरेको छ। आज अमेरिकाले एन्टी पर्सनल माइन्स र 275 मिलियन बराबरको सैनिक सामग्री हात हतियार पठाउने जुन निर्णय गरेको छ, राष्ट्रपति जो बाइडनले र व्हाइट हाउसले त्यसको पुष्टि गरिसकेका छन् र यो कुराको नोबेल शान्ति पुरस्कार विजेताहरूको संगठनले घोर विरोध गरिरहेको अवस्था छ अन्तर्राष्ट्रिय जगतबाट। यसै गरेर भर्खरै प्राप्त समाचार अनुसार अमेरिकी लामो दूरीका हतियार पछि युक्रेनले आज युके र जर्मनीले दिएका लामो दूरीका हतियार र क्षेप्यास्त्रहरू पनि प्रयोग गरेको पुष्टि भएको छ। बाइडेन र ह्यारिस प्रशासनले डेमोक्रेटिक मिडियाले यो कुराहरूलाई ओझेल पार्नका लागि ट्रम्पका नवनियुक्तिहरूमाथि विवाद उठाएर त्यसलाई छाया पार्ने प्रयास गरिरहेको पनि आरोप यहाँ खेपिरहेका छन्।
अबको पालो Avenues at sports. ACC men's under 19 Asia कपको तयारीमा रहेको नेपाली क्रिकेट टोलीले कर्नाटक अन्डर 19 क्रिकेट टोलीसँगको 5 एकदिवसीय श्रृङ्खला 3-2 ले जितेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको पाँचौं तथा निर्णायक खेलमा नेपालले कर्नाटकलाई 7 विकेटले हराएको हो। कर्नाटकले दिएको 192 रनको मध्यम लक्ष्य नेपालले 40 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर आकाश त्रिपाठीले अविजित 89 रन जोडे। त्यसैगरी मयन यादवले 50, अर्जुन कुमारले 21 रन बनाए। कर्नाटकका लागि प्रणव अस्वस्थले 2 तथा तेजसले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कर्नाटकले 50 ओभरमा अल आउट हुँदै 191 रन बनाए। कर्नाटकका लागि कप्तान रोहितले सर्वाधिक 41, अलराउन्डर ईशा पुथिगेले 38, ओपनर गगन रावलले 34 रन बनाएका थिए। नेपालका लागि हेमन्तले 3, नरेन साउद, अभिषेक तिवारी र युवराज खत्रीले 2-2 विकेट लिए। पाँचथरको कुमाइक गाउँपालिकामा सञ्चालन भएको कुमाइक कुस्यास्याक त्रिसाली आमन्त्रण गोल्ड कप प्रतियोगितामा 7,50,000 नाफा भएको छ। कुमाइक 1को यलम्बर युवा संस्था यासोकले आयोजना गरेको प्रतियोगितामा 7,50,000 नाफा भएको संस्थाका अध्यक्ष भीम नारायण लावतीले जानकारी दिए। संस्थाले प्रतियोगिता सञ्चालन गर्न 33,64,765 रुपैयाँ सङ्कलन गरेको थियो। सङ्कलन गरेको सहयोग रकममध्ये 26,14,765 रुपैयाँ खर्च भएको जनाइएको छ। संस्थाको मौजदात रकम 1,07,000 सहित 7,50,000 नाफा भएको हो। प्रतियोगिताको मुख्य प्रवर्तक कुमाइक गाउँपालिका रहेको थियो। प्रतियोगिता सञ्चालन गर्न देश विदेशबाट 18,26,210 रुपैयाँ सङ्कलन भएको बताइएको छ। प्रत्येक 3 वर्षमा लाग्ने त्रिसाली पूजा र मेलाको अवसरमा गत वैशाखमा कुमाइक कुसाइक त्रिसाली आमन्त्रण गोल्ड कप सञ्चालन भएको थियो। अबको पालो खास खास खबर। पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार लुम्बिनी जाने भएका छन्। लुम्बिनीमा आयोजित एक पूजा कार्यक्रममा सहभागी हुन उनी त्यसतर्फ जाने पूर्व राजा शाहको संवाद सचिवालयले जानकारी दिएको छ। शुक्रबार बुद्धको जन्मस्थल लुम्बिनीमा निर्मित हजार बुद्ध मन्दिरको पूजा कार्यक्रममा सरिक हुने कार्यक्रम तय भएको संवाद सचिव डाक्टर फरिराज पाठकले जानकारी दिए। नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय भाडा दरमा छुट दिएको छ। नागरिक उड्डयन मन्त्रालयबाट विशेष निर्देशन भए बमोजिम राष्ट्रिय ध्वजावाहकले अन्तर्राष्ट्रिय गन्तव्यको भाडा दरमा छुट उपलब्ध गराएको निगमले जनाएको छ। निगमले दिल्ली, मुम्बई र बेङ्गलोर गन्तव्यको भाडा दरमा 2500 र Doha, Dubai, Dammam, Kuala Lumpur, Hong Kong, Bangkok लगायत बजार भाडा दरमा 5000सम्म छुट उपलब्ध गराइएको छ। पाथीभरा धाम क्षेत्रमा हिमपात भएको छ। केही दिन यता चिसो बढिरहेको यस क्षेत्रमा आज बिहानदेखि हल्का हिमपात भएको पाथीभरा क्षेत्र विकास समितिले जानकारी दिएको छ। हिमपातले चिसो बढे पनि हिउँ परेको दृश्यले पर्यटक र तीर्थयात्रीलाई आकर्षित गर्ने र आगन्तुकको संख्या बढ्ने अपेक्षा गरिएको छ। पाथीभरा धार्मिक र पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिने स्थान भएकाले हिउँ परेको समयमा यस क्षेत्रमा वर्षेनी आन्तरिक पर्यटकको आगमन बढ्ने गरेको छ। पश्चिम नेपालको अन्नपूर्ण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर आज भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 10:13 कास्की र मनाङको सिमानामा पर्ने अन्नपूर्ण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.2 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत कार्तिक 22 गते दोलखाको आरोङ आसपास केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प गएको थियो। बागमती प्रदेश सरकारले स्वास्थ्य सम्बन्धी नियमावलीलाई स्वीकृति प्रदान गरेको छ। आज बसेको मुख्यमन्त्री तथा मन्त्री परिषद बैठकले स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति सम्बन्धी नियमावली 2081 र प्रदेश स्वास्थ्य सेवा दोस्रो संशोधन नियमावली 2081लाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। तनहुँको व्यास नगरपालिका 1 का 50 वर्षीय मृगौला पीडित नरबहादुर गुरुङलाई 1,44,000 आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। बेलायत बस्दै आएका समाजसेवी सुन्दर गुरुङको पहलमा 1,44,510 रुपैयाँ आर्थिक सहयोग प्रदान गरिएको हो। सुन्दरको पहलमा 14 जना दाताहरूबाट आर्थिक सङ्कलन गरी गुरुङलाई हस्तान्तरण गरिएको हो। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 1000 रुपैयाँले बढेको छ। अघिल्लो दिनको तुलनामा आज सुन 1000ले बढेर प्रति तोला 1,64,000 रुपैयाँ कायम भएको हो। कार्तिक 15 गते 1,71,000मा कारोबार भई उच्च मूल्य कायम भएको सुनको मूल्य पछिल्लो समय घट्ने बढ्ने भइरहेको छ। जिल्लाको बहुदरमाई नगरपालिका प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीचको वैमनस्यताका कारण कर्मचारी तथा जनप्रतिनिधिले साउन महिनादेखि तलब भत्ता सुविधाबाट वञ्चित भएका छन्। चालु आर्थिक वर्षको खाता सञ्चालन नहुँदा नगरपालिकाको विकास निर्माणदेखि सुत्केरी भत्ता, दीर्घरोगीले पाउने सुविधा र विद्यार्थीले पाउने छात्रवृत्तिदेखि दैनिक खाजा खर्च समेत सबै रोकिएको छ। फिल्म साउथ एसिया महोत्सवको 14औं संस्करण आजदेखि ललितपुरमा सुरु भएको छ। पाटनको यलमाया केन्द्रमा जारी 4 दिने महोत्सवमा विभिन्न देशका 47वटा लघु चलचित्र र वृत्तचित्र प्रदर्शन गरिनेछ। महोत्सवमा नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका 9 देशका चलचित्र प्रदर्शन गर्ने तयारी छ। अबको पालो एभिन्यू एट मौसम। गत 24 घण्टामा देशका विभिन्न भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।